निर्दोष प्राणीमाथि देखाइएको यो क्रूरता न त मानवीयताको उदाहरण हो, न नै हाम्रो सभ्य समाजको प्रतिबिम्ब। यस घटनाले जनमानसमा तीव्र आक्रोश उत्पन्न गराउँदै कानूनी कारवाहीको माग उठेपछि प्रशासनले दोषीलाई कारवाहीको दायरामा ल्याउने प्रक्रिया अघि बढाएको छ। बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 का बासिन्दाले गाईलाई निर्ममतापूर्वक कुटी कुटी कर्णाली नदीमा हालेका थिए। यो घटनामा संलग्न सबैमाथि अब प्रहरीले अनुसन्धान गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई वडा अध्यक्ष सहित सदरमुकाम झिकाउन प्रहरीलाई निर्देशन समेत दिइसकेको छ। यो घटनामा एक व्यक्तिको मलामी गएकाहरूले एउटा गाई कुट्दै कर्णाली नदीमा हाल्ने प्रयास गरेका थिए। स्थानीय परम्परा अनुसार कुनै पनि मान्छेको मृत्यु हुँदा गौदान गर्ने र गौदान गरेको गाईलाई यसैगरी कर्णाली नदी पारी लखेट्ने गरिएको छ। तर यो पशुमाथिको चरम यातना भएको भन्दै व्यापक विरोध भइरहेको छ। यसबारेमा अब जिल्ला प्रशासन कार्यालय र प्रहरीले चासो व्यक्त गरेको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी मेघानाथ पाध्याले गाईलाई हिंस्रक व्यवहार गर्नेहरूलाई झिकाउन प्रहरीलाई निर्देशन भइसकेको बताएका छन्। यता वडा अध्यक्ष धनबहादुर सार्कीका अनुसार भने परम्पराको नाममा बाजुरामा पहिलेदेखि नै यस्ता कृत्यहरू हुँदै आएको छ।